नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। नीति, नेतृत्व र नागरिकको आवाजलाई जोड्छौँ यो कार्यक्रममा। दर्शकवृन्द, केही दिन यता अशान्त बनेको मधेस अन्तत यति बेला शान्त बनेर आफ्नो पुरानै अवस्थामा फर्किने जमर्को गरिरहेको छ। मधेस बिस्तारै शान्त बन्दै गर्दाखेरि केन्द्रको राजनीतिक राप भने राम्रोसँग तातिएको छ, सत्तामा आएको छ। विशेष गरी मधेसमा भएका सरकारका तर्फबाट भएका र जो आन्दोलन पक्ष सँगसँगै विभिन्न धार्मिक सङ्घ सङ्गठनसँग गरेका सम्झौताका विषयलाई लिएर टीका टिप्पणी, आलोचना र राजनीतिक सरगर्मी बढेको अवस्था छ। विगतमा मधेसका मुद्दा उठाएर मधेसका मसिया कहलिएका र संसद हुँदै बारम्बार सरकारको नेतृत्वमा मन्त्री बनेर मधेसका मुद्दालाई सम्बोधन गर्छु भनेर बारम्बार नेतृत्वमा पुगेका मधेसवादी दलहरू यस चुनावमा नराम्रोसँग बढाइरहेको अवस्था छ। र यो परिस्थितिमा हामीले हेऱ्यौँ भने, मधेसको कुराकानी गऱ्यौँ भने करिब करिब 31वटा निर्वाचन क्षेत्र लगभग लगभग रासोपाले लगेको थियो, तर 30वटामा उसले यति बेला आफ्नो वर्चस्व कायम गरेको छ भने एउटामा नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ मातृका प्रसाद यादवले विजय हासिल गरेको अवस्था रहेको छ भने एउटामा नेपाली काङ्ग्रेसले। लामो समयदेखि मधेसको आन्दोलनलाई बुझेर बारम्बार सिंहदरबारको यात्रा तय गरेका मधेसवादी दलहरूले यसरी यो पराजय भोग्नुपर्छ भन्ने कल्पनासम्म गरेका थिएनन्। आज मधेसवादी दलहरू कहाँ छन् भन्ने खोजी, प्रश्न, जिज्ञासा पनि आम जनमानसमा छ। आज यिनै मधेसका मुद्दाहरू र मधेसका ती दलहरू जसले बारम्बार सिंहदरबारको यात्रा तय गरे, मधेसका जनताका मुद्दालाई बोके, ती दलहरू आज कहाँ छन्, मधेसका मुद्दा के हुँदैछ र वर्तमान सरकारलाई ती दलहरूले कसरी हेरिरहेका छन्, यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। र मसँग संवादका लागि यति बेला जसपा नेपालका नेता राजकिशोर यादव हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब विगतमा तपाईँहरू मधेसको आन्दोलन, मधेसको मुद्दा उठाएर लामो समयदेखि केन्द्रको राजनीतिमा, सिंहदरबारको राजनीतिमा हुँदै मन्त्रीको नेतृत्वसम्म पनि पुग्नुभयो, जिम्मेवारी सम्हाल्नुभयो। तर अहिले तपाईँहरूले यो निर्वाचनपछि यसरी खुम्चिनुपर्छ भन्ने परिकल्पना पनि सम्भवतः गर्नुभएको थिएन होला। कस्तो लाग्छ अहिले त्यो सम्झिँदाखेरि, यो अवस्था आउँछ भन्ने सोच्नु भएको थियो कहिले?
अब यो निर्वाचन तपाईको यो नियमित निर्वाचन होइन, त्यसैले अब अहिले लोकतन्त्रमा चुनाव पछिको परिणाम अब जनताले जुन रूपमा पनि जसरी पनि परिणाम आइसकेपछि त्यसलाई स्वीकार्नुको विकल्प छैन, त्यसलाई हामीले स्वीकारेका छौँ। तर यसलाई तपाईको अलिकति समष्टिगत रूपमा, यसलाई अलिकति वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्यो भने यो तपाईको गत भदौको जुन आन्दोलन थियो 23-24 को, त्यो आन्दोलनको आलोकमा यो निर्वाचन त्यसको बाई प्रोडक्ट हो।
23-24 को
त्यसैले विभिन्न जुन राजनीतिका सिद्धान्त, विचार, दर्शन, मानकहरू सबै भत्केको हैन स्थिति छ। त्यसैले तपाईले भन्दै गर्दा अब आज जे छ त्यसलाई स्वीकार्नुको कुनै विकल्प छैन र हामीले त्यो आन्दोलनदेखि अहिलेसम्मको नेपालको राजनीति जसरी भयो अब त्यसको चपेटामा हामीहरू पनि पर्यौँ भन्ने रूपमा बुझेका छौँ।
तपाईँहरूले अब यसको जिम्मेवारी लिने कसले? दोस्रो, तपाईँहरूको कार्यशैली पुगेन कि, कार्यशैली भएन कि, या नेतृत्वको कार्यशैली जनताले बुझेनन् कि, के लाग्छ? त्यो पाटोबाट, त्यो कोणबाट पनि हेर्नु पर्ला नि।
अब यसलाई यस्तो छ, अब समाज जहिले पनि गतिशील हो, जीवन्त रहन्छ। समाजमा विभिन्न प्रकारका आवश्यकताहरू, विभिन्न प्रकारका चिन्तनहरू विकास भइरहेछ। यसलाई हामीले एउटा पाटोबाट मात्रै हेर्नु हुँदैन। म यसलाई यदि यसको सही निष्कर्षमा पुग्ने हो भने वैश्विक व्यवस्था, विश्व राजनीति आज सङ्कटमा छ, क्राइसिसमा छ। वर्ल्ड अर्डर आज तपाईँको क्राइसिसमा छ। त्यसका बाछिटा, त्यसका प्रभाव नेपालको समष्टिगत राजनीति मात्रै होइन, हाम्रो अर्थ राजनीति, सामाजिक चिन्तन, समाजका बन्दोबस्तीहरूमा पनि पर्यो। त्यसैले भदौ 23 र 24 को आन्दोलन त्यो आन्तरिक एउटा पुराना दलहरूको, खास गरी जसरी काङ्ग्रेस, एमाले, माओवादीका कार्यशैली रहे होइन, जसले नेतृत्व गर्यो देशको भनौँ न यो 15-20 वर्षमा जुन प्रकारको उनीहरूको कार्यशैली रह्यो, जसरी उनीहरू विचार सिद्धान्त छोडेर जसरी पनि जोसँग मिल्ने जुन प्रवृत्तिहरू रह्यो, त्यहाँ भ्रष्टाचारका कुराहरू भए, धेरै कुराहरू भए, त्यो आन्तरिक कारण एउटा त्यो विकर्षण भनौँ, असन्तोष भनौँ, आक्रोश भनौँ, त्यो थियो। तर त्यो मात्रैले भएको होइन, त्यसमा बाह्य जियोपोलिटिक्सको ब्यालेन्स पनि मिलाउन नसक्दा त्यसको चपेटामा त्यो गयो र त्यो बाढी जस्तो भनौँ न या ठुलो ठुलो सङ्कट हुँदा त्यो हाम्रो उतातिर एउटा कहावत छ, गहुँसँग घुन पनि पिसिन्छ नि, त्यो चपेटामा हामीहरू पनि पर्यौँ।
बेल आए जस्तो।
या त्यसलाई के गर्यो भने यिनीहरूले बडो स्मार्टली भोलि चुनौती नहोस् भनेर त्यसलाई डिमार्केसन गरिदियो होइन पुस्ताको नाउँमा। त्यो भनेको नेपाली समाजलाई विखण्डन गर्ने, नेपाली समाजलाई विभाजन गर्ने न्यारेटिभ इस्ट्याब्लिस गर्यो र जनतामा अब हिजो उनीहरूले गल्ती गरेकै थिए, त्यसमा कुनै दुई मत होइन। त्यो आन्तरिक कारणमा अरू शक्तिहरूले खेलेर यो पुरै अहिलेको जुन स्थिति पैदा भयो त्यसमा विभिन्न कारणहरू छ। एउटै कारणलाई मात्रै हामी केलायो भने सही ठाउँमा पुग्दैनौँ। अब एउटा त राजनीति, यिनीहरूको गैर जिम्मेवारी, अकर्मण्यता, भ्रष्टाचार, कुशासन, जे जे भनौँ त्यो मुख्य जसले देशको भनौँ न प्रधानमन्त्री, अर्थमन्त्री जसरी जनताको आश्वासन या जनताको जनजीविकामा गर्नुपर्थ्यो त्यो गरेन। अर्को कुरा विश्व राजनीतिमा जुन प्रकारको परिवर्तन भयो र हाम्रो अहिलेको नयाँ पुस्ता तपाईँको रियल भन्दा पनि उसले रिलमा बाँच्ने, भर्चुअल। अब उनीहरू के भने नयाँ पुस्ता अहिले तपाईँ हेर्ने हो भने उनीहरूको वर्ल्ड भ्यू ब्रोडर हुने भयो, किनभने उनलाई इन्फर्मेसन त विश्वभरिमा के भइरहेछ त्यो जानकारी हुने भयो। अब ग्राउन्डमा हेर्दा जब ऊ ल्यापटपबाट बाहिर निस्किन्छ या आफ्नो डिजिटल उसबाट बाहिर निस्किन्छ, त्यो रियल ग्राउन्डमा आउँदा त ऊ त्यो ती मुलुकहरूको युवाले पाइरहेको सुविधा, ती मुलुकका युवाहरूले पाइरहेको शिक्षा, ती मुलुकका युवाहरूले भोगिरहेको जुन बन्दोबस्ती छ त्योभन्दा यिनीहरू त मध्ययुगीन या धेरै पछाडि पाउँछ। अनि त्यो आक्रोश, त्यो असन्तोष, त्यसैले यो यसलाई कस्तो देख्छु भने विभिन्न कारणहरू एकुमुलेट भएर त्यो विस्फोट भयो र त्यो विस्फोटले सबै कुरालाई ध्वस्त गर्यो र त्यसैको एउटा पार्ट बाई प्रोडक्ट चुनाव पनि हो। त्यसैले यसलाई नियमित चुनाव जस्तो या विगतमा भएको चुनाव जस्तो बुझ्नु हुँदैन, त्यो बुझ्यो भने त्यो अन्याय हुन्छ
तपाईँले त्यसो भन्दै गर्दाखेरि छ नि, त्यत्रो सबै चिज तपाईँले अहिले सविस्तारमा भन्दै गर्दाखेरि त्यसको साक्षी त तपाईँहरू पनि त हो नि, साक्षी होइन?
निश्चित रूपमा। त्यसको अब जस्तै अब त्यसको पर्सेन्टेजमा भनौँ न, अब सबै भेल बग्दा त मैले सुरुमै निवेदन गरेँ कि गहुँसँग त्यो घुन पनि जान्छ। जस्तै हामीले नै नेतृत्व गरेर शासन व्यवस्था बागडोर सम्हालेको भए, चाहे त्यो देशको होस् होइन, चाहे त्यो आर्थिक व्यवस्थाको होस्, त्यो त भएन। तर के हो भने हामी पनि त्यो संसदको पार्ट थियौँ, हामीले आफ्नो तर्फबाट जति प्रयास गरे पनि परिणाम निस्किन नसक्दा मान्छेले त परिणाम हेर्ने हो, त्यसैले त्यसबाट त भाग्न कसैले सकिँदैन। तर त्यसको के हो भने सोलो डोलोमा जेनरलाइज कुनै कुराको तपाईँ विश्लेषण गर्नुभयो भने त्यो अन्याय हुन्छ। जस्तै समाज भनेको सबै प्रकारका मान्छेहरू मिलेर बनेको छ, त्यसैले यो राजनीतिक जुन एउटा यहाँ भनौँ न नेताहरू भनेपछि या पार्टीहरू भनेपछि त्यहाँ त धेरै पार्टीहरू छ, पार्टीहरूमा पनि धेरै नेताहरू छ, त्यसमा सबै जेनरलमा सबै खराब भनिदियो भने त्यो अन्याय हुन्छ।
यो प्रतिष्ठा जागेको भन्ने कुरा जुन तपाईँले अहिले महसुस गर्दै गर्दाखेरि चाहिँ यो तपाईँहरूले आकलन गर्नुभएको थिएन, यो खालको आक्रोश, यो खालको प्रतिष्ठा चाहिँ एउटा जमातमा, एउटा पुस्तामा छ है, अब हाम्रा आएका जेनजी पुस्तामा छ र यसले चाहिँ तपाईँले भन्नुभयो विश्व चाहिँ राजनीतिको तपाईँले कुराकानी गर्दै गर्दाखेरि त्यसको बाछिटो यहाँ पर्यो भन्दै गर्दाखेरि त्यसको आकलनबाट चाहिँ हामी मधेसवादी दलहरूले संसदको प्रतिनिधित्व गरेका थियौँ। यो पाटोमा चाहिँ हाम्रो सतर्कता, हाम्रो खोजी र हाम्रो अस्तित्व चाहिँ हामीले जोगाउनुपर्छ है भन्ने खालको आकलन, पूर्व तयारी, पूर्व अनुमान थिएन तपाईँहरूलाई?
थियो। हामीले तयारी मात्रै होइन, म त अब तपाईँले रेकर्ड निकाल्ने हो भने म संसदमै प्रेमराज आचार्यको आत्मदाह भइसकेपछि म आफै संसदमा एउटा युवा, म गरी खाउँ, म यो देशमा इमान्दारीपूर्वक काम गरेर जीवन उपार्जन गर्छु भन्दा गर्न नसकेर राज्यले त्यो प्रकारको इन्भाइरोमेन्ट सिर्जना गर्न नदिएर आज आत्मदाह गर्नु परेको छ। र यो संसद त्यो विषयमा गम्भीरतापूर्वक चर्चा गर्नको लागि पनि तयार छैन भने यो जनताको संसद होइन। यहाँ देखेको शान्ति मुर्दा शान्ति हो र यहाँ चाहिँ मुर्दाहरूको तपाईँको बैठक हो भनेर म आफै, यो फेरि त्यो तपाईँ रेकर्ड निकाल्न सक्नुहुन्छ। तर हामीले के त्यहाँ तत्कालीन समयमा संसदमा पनि जसको बहुमत हुन्छ उसको सभामुख हुन्छ। हाम्रो कुरालाई उनीहरूले गम्भीरतापूर्वक लिएन। उनीहरूलाई के लाग्यो भने होइन यो 2 4 10 जना छ, यिनीहरूले बोल्दैमा के हुन्छ। त्यसैले शक्तिले जुन उन्माद उनीहरूमा दिएथ्यो नि ठुला पार्टी भनाउँदाहरूमा, त्यो उन्मादको परिणाम हो। त्योसँग हामी जति कोसिस गर्दा पनि परिणाम ल्याउन सकेन। यदि प्रेमराज आचार्यको आत्मदाह त्यो युवाहरूको विस्फोटनको सङ्केत थियो नि, होइन? तपाईँको मधेसमा आक्रोश छ, नयाँ पुस्तामा आक्रोश छ, यी भ्रष्टाचारका कुराहरू तपाईँले मेरो हाउसका रेकर्डहरू निकालेर हेर्ने हो भने हामीले बारम्बार यो कुराप्रति सचेत गराएको हो। तर उहाँहरूलाई के लाग्यो भने होइन, शक्ति भएपछि सबै कुरा पेलेर जान सकिन्छ, ठिक गर्न सकिन्छ, होइन भने म आफै तपाईँलाई प्रमाणको रूपमा भन्छु, जियो पोलिटिक्सको कुरा गर्नुभयो नि तपाईँ, म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिको रूपमा हाम्रो सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीजी चीनमा जीएसआईमा जब कुरो आयो नि, म आफै तत्कालीन परराष्ट्र मन्त्रीलाई हामी आफ्नो मृत्यु पत्रमा सिग्नेचर गर्दैछौँ, यो गर्नै नहुने, एउटा सरकारको बलबुताको कुरै होइन यो, यसको लागि त राष्ट्रिय सहमति, हाम्रो यो परराष्ट्र नीतिको प्याराडाइम सिफ्ट गर्दै हुनुहुन्छ भनेर मैले टेलिफोनिक कन्भर्सेसन गरेँ। उहाँले मलाई होइन केही होइन, यो त हुँदै नभएको हो, तपाईँ चिन्ता नगर्नुहोस् भने। मैले तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँले एउटा प्रेस रिलिज गर्नुहोस् कि यसमा नेपाल जान सक्दैन, होइन प्रधानमन्त्री आएपछि कुरा गर्छु भन्यो। त्यसपछि मैले अब आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भनेर अनलाइन खबरमा मेरो इन्टरभ्यू आएको छ कि प्रधानमन्त्री उताबाट आएपछि समितिमा बोलाएर उहाँसँग स्पष्टीकरण लिन्छु भनेर म आफै बोलेको विषय हो। त्यसैले मैले जहाँ जे जिम्मेवारी पाएँ, तर एउटा व्यक्तिले, अब तपाईँको यो त शक्तिले निर्धारण गर्ने हो, आफूले कोसिस गर्दा गर्दै पनि उहाँहरूको मति र गति दुइटै बिग्रेपछि रोक्न सकिएन, कुरो त्यति हो। नत्र हामी समयमा सचेत नगराएको होइन। म आफै चाहिँ व्यक्तिगत पहल पनि मैले तपाईँलाई अब यो घटना एकदम त्यो रेकर्डमा छ, तपाईँले मलाई लाग्छ 16 या 17 गते भदौको अनलाइन खबरको इन्टरभ्यू उल्टाएर हेर्नुहोस्, एउटा सभापतिले प्रधानमन्त्रीलाई समिति बोलाएर स्पष्टीकरण सोध्छु भन्नु भनेको मतलब ठुलै दुर्घटना हुन लागेछ है, सचेत हौ भनेर भनन्। मैले आफ्नो ल्याकतभन्दा बढी कुरा गरेँ, त्यसमा मलाई एमालेको एउटा कार्यकर्ताले त तपाईँले न्यु खोजेको हो भनेर सम्म पनि एक प्रकारको धम्की जस्तो भनौँ न, त्यो स्थिति आयो। त्यसैले विषय के हो भने कोसिस गर्दा गर्दै पनि, जस्तै तपाईँ यो टेलिभिजनमा कार्य गर्नुहुन्छ, तर यो टेलिभिजनको म्यानेजमेन्टले मानेन भने तपाईँले जतिसुकै राम्रो गर्न खोजे पनि हुँदैन। त्यसैले विषय बिग्रेको हो, गल्ती गरेकै हो, तर यसलाई समष्टिगत रूपमा हेर्दा
यसो भनौँ, काङ्ग्रेस, एमाले, माओवादीको वितृष्णाको बाजन या शिकार चाहिँ तपाईँहरू पनि हुनुभयो।
सबैजना भयो, सबै मुख्य मुख्य निर्णय गर्ने ठाउँमा भएका व्यक्तिहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्दा आजको परिस्थिति निर्माण भएको हो।
ओके, अब यसो भन्दै गर्दाखेरि जेनजी आन्दोलन भयो, अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, निर्वाचनमा मुलुक गयो, फागुनमा निर्वाचन भयो फागुन 21मा, र जुन खालको मत आयो, मतको प्याटर्न हामीले हेर्ने हो भने जसरी तपाईँहरूको चाहिँ विगतमा एउटा उपस्थिति रहन्थ्यो, त्यो हिसाबका चाहिँ तपाईँहरूका उपस्थिति उम्मेदवारी रहे, तर मधेसी मूलका जनताले विकल्प खोजेको देखियो नि त यो मतको प्याटर्न र परिणाममा हेर्दाखेरि, यो त स्वीकार्नुहुन्छ?
निश्चित रूपमा यसलाई यस्तो छ, त्यो जे परिणाम छ त्यसलाई नस्वीकारे त त्यो त बुद्धिमत्ता होइन नि। तपाईँको यसलाई हामीले सहस्र स्वीकार्नुपर्छ। अब यो चुनाव भनेको खालि चुनाव थिएन, म यसलाई पोलिटिकल र सोसियल नेपालको प्याराडाइम सिफ्ट, रिजिम चेन्ज भएको हो।
जस्तै विगतमा पनि चुनाव जित हार भन्ने ठुलो कुरा होइन यो लोकतन्त्रमा, र it is a part of political life होइन, त्यो यो ठुलो कुरै होइन।
ठुलो कुरा थिएन।
ठुला ठुला नेताहरू पनि चुनाव हार्छ फेरि आउँछ, यो भइरहन्छ। तर यो पालिको विगतको चुनावहरूभन्दा अहिलेको चुनाव या अहिलेको कोर्स यो रिजिम चेन्ज हो क्या। यसलाई सामान्य चुनाव जस्तो तपाईँले चुनावको रिजल्ट बढी म त्यो रिजल्ट त केही होइन, समाज पोलिटिक्सलाई अन्डरस्ट्यान्ड गर्ने, समाजको मनोविज्ञान, समाजको माइन्ड सेट नै चेन्ज भएको स्थिति छ।
तपाईँहरू चेन्ज हुन सक्नु भएन नि त। त्यसो भए समाज जसरी गतिशील या समय सापेक्ष रूपमा आफूलाई परिवर्तन गर्दै गयो, राजनीतिक दलले, नेताले, नेतृत्वले चाहिँ समाजसँगै आफूले आफूलाई परिवर्तन गर्न सकेनन् या समाजलाई दबाउन चाहे, हामीले भनेपछि हुन्छ भन्ने परिपाटी सोच जसरी केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा थियो, त्यही सोच तपाईँहरूमा पनि हाबी भयो भन्दा के फरक पर्ला?
त्यो त्यसको परिणाम त हो। अब त्यसलाई तपाईँ जुन रूपमा बुझ्दा पनि भयो, तर त्यसलाई समाजको गतिसँग पार्टी भनेको कुनै पनि पोलिटिकल पार्टी भनेको समाजको रिफ्लेक्सन हो नि। समाज आफ्नो हैसियत अनुसार नेतृत्व नेता पाउने हो। त्यो समाज अगाडि बढिसकेको थियो होइन। अब यसको विभिन्न कारणहरू थियो भनौँ न, त्यो चुनावभन्दा अगाडि नै धेरै डिबेटहरू थियो। अब त्यो गतिमा गति मिलाउन नसक्दा को परिणाम हो यो। त्यसैले यसलाई स्वीकार्नुको कुनै विकल्प छैन, हामी सहज स्वीकार्छौँ। बरु हाम्रो अहिलेको प्रयास के हो भने गल्ती कहाँ कहाँ भयो, कमजोरीहरू कहाँ कहाँ भयो, त्यसलाई कसरी करेक्सन गर्ने। जस्तै इन्टेन्सन वाज फेयर, तपाईँको नियत साफ हुँदाहुँदै पनि परिणाम ल्याउन नसक्नु भनेको म्यानेजमेन्टमा कमजोरी भयो कि बुझाइमा कमजोरी भयो।
कहाँ कहाँ भयो जस्तो लाग्छ तपाईँलाई? कहाँ कहाँ भयो जस्तो लाग्छ? समीक्षा गर्नु भएको छ?
अब यो निश्चित रूपमा किन नगर,
कहाँ कहाँ भयो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ हाम्रो कमी कमजोरी गल्ती चाहिँ यहाँ यहाँ भयो भनेर चाहिँ समीक्षाको निष्कर्ष के छ?
अब यसलाई तपाईँको होल नेप्लिज पोलिटिकल उसमा एरिनामा हेर्ने हो भने अहिले हाम्रो समाज एउटा ठुलो ट्रान्जिसनबाट गुज्रिरहेको छ। हाम्रो जुन पुरानो विचार, परम्परा, लिगेसी त्यो भत्केको अवस्था छ र नयाँ नबनिसकेको, नयाँ कता जाने, अहिले पनि त्यो हेर्नु पुरानो दलहरू तपाईँको एक प्रकारको कता जाने कता जाने क्या, पुरानो मात्रै होइन, अहिले नयाँ भनेर आएकाहरू उहाँहरूको पनि म टेम्पोररी त्यो स्पेस त्यो ग्याप भरेको देख्छु। उहाँहरूसँग पनि त्यो क्लियर रोड म्याप देखिरहेको छैन जुन अहिले त्यो देखिन्छ।
रासोपासँग पनि अहिले
त्यसैले यो नेपाली समाजकै एक प्रकारको डाइलेमाको स्थिति छ यो। अब समाज नै त्यसरी भएपछि निश्चित रूपमा नेसनल डिस्कोर्स त्यही डाइलेमामा छ, त्यो पोलिटिकल डिस्कोर्स हुने भयो, त्यसैको पार्ट पोलिटिकल पार्टीहरू हो या सरकार हो। त्यसैले म के देख्छु भने एउटा जर्मनको दार्शनिक फिलोसफर त्यो निहिलिजम, शून्यतावादको दर्शन अनुसार विगतमा हाम्रो जे थियो त्यो कुहिसकेको, भत्किसकेको, नयाँ बनि नसकेको, त्यो बिचको जुन ट्रान्जिसनल फेज छ त्यसबाट अहिले होल नेपालको सोसाइटी, होल नेपालको पोलिटिकल सिस्टम तपाईँको गुज्रिरहेको छ। त्यसैले तपाईँको जसलाई एक दिन देवता मानेको तर केही दिनपछि त्यसलाई दानवीकरण गर्नुपर्ने, तपाईँ धेरै जानु पर्दैन।
धार्मिक
74मा ओलिबा I love you, Oliva I love you र जनताले त्यही प्रकारको मतदान गरेर झन्डै दुई तिहाई दियो नि, दुई तिहाई दिएको थियो नि,
तत्कालीन वाम गठबन्धन दुई तिहाई थियो करिब।
हो। त्यही तपाईँको 3-4 सालभित्र त्यो I love you वाला बा सबभन्दा हेटवाला स्थितिमा पुग्यो, या त्यो देवत्वकरण गरेका मान्छेहरू नै उसलाई दानवीकरण गर्न सबभन्दा अग्रसर भए, यसलाई मान्नुहुन्छ नि। यसको कारण के होला हामी खोजी नीति गर्नुपर्ने हो। त्यसैले यो टेम्पोररी देखियो, नेपालको जे पनि बन्दोबस्ती भइरहेछ, नेपालको समाज एकदम अस्थिर प्रक्रियाबाट गुज्रिरहेको छ। अर्को कुरा, तपाईँ चुनाव, एउटा चुनाव अहिले जसरी मान्छेले महिमा मण्डल गरिरहेछ नि, म यसलाई एउटा त्यो तपाईँको यात्राको एकदम त्यो चिया पसल हुन्छ नि, त्यो रोकिने, अहिलेको परिणाम पनि त्यही हो, यो थाहै होइन। किन तपाईँ भन्नुहुन्छ भने अब भदौको 22 गतेसम्म त यो राज्य मेरो हो, I am the state भन्ने मनोविज्ञान थियो नि एमाले काङ्ग्रेसको नेतृत्वमा। उहाँहरूले त्यो नियम कानुन सबलाई ताकमा राखेर जनताहरू, युवाहरू या पार्टीकै नेताहरू, हाम्रो त कुरै छोडिदिनु, कुनै पनि पार्टीका, म त त्यो हाउसमै बोलेको तपाईँ रेकर्ड निकाल्ने हो भने यहाँ दलका नेताहरू दलपति भए, मठाधीश भए। नेतृत्व भनेको त करुणा हुनु पर्यो, त्यसलाई आवाज सुन्ने क्षमता हुनु पर्यो, आलोचना सहने क्षमता हुनु पर्यो, यदि गलत गरिरहेको छ त्यसलाई करेक्सन गर्ने त्यो क्षमता हुनु पर्यो। त्यो नेतृत्वमा त देखिरहेको थिएन नि। जे गर्दा पनि हुने। हिजो आफैले उसलाई भ्रष्टाचारी भनेको छ, आफैलाई यो सबभन्दा खतम मान्छे भनेको छ, स्वार्थ मिल्यो भने रातोरात फेरि दही चुरा खाएर त्यो गठबन्धन गरेर आए अब सबैभन्दा राम्रो छ। उहाँहरूको बोली त्यो वासिङ मेसिन भन्छ नि अहिले, हिजो सबभन्दा खराब तर स्वार्थको कुरा मिल्यो भने सबभन्दा राम्रो भन्ने जुन प्रवृत्ति बन्यो त्यसले समाज चाहिँ विरक्त भएको थियो हो। त्यसैले तपाईँको त्यो विकर्षणको जगमा बनेको शक्ति, त्यो आन्दोलन, त्यो निर्वाचन, त्यो तपाईँको आफ्नो योजनामा त छैन नि। जस्तै म असफल हुँदा तपाईँ सफल हो भने त्यो साबित हुँदैन नि। त्यसैले अहिले अब जुन ट्रमा, जुन प्रकारको डायलेमामा नेपाली समाज, नेपालको पोलिटिकल सिस्टम, पार्टीहरू अहिले हेर्ने हो भने सबै पार्टी तपाईँको एक प्रकारको उसमा क्राइसिसमा छ नि। कुनै पार्टी सोलो डोलो देखिरहेको छैन, त्यहाँ आन्तरिक विवाद छ, क्राइसिस छ, जनतामा जान सकिरहेको छैन, जनताले के भनिरहेको छ त्यो बुझ्न सकिरहेको छैन। सानो सानो कुरामा तपाईँको अहिले नै हेर्ने हो भने यो यत्रो बलियो सरकार, यत्रो जनमतका बावजुद बनेको सरकार, तपाईँको यो यति छिटो यति विरोधको सामना गर्नुपर्ने मलाई लाग्छ विगतको सरकार हेर्ने हो भने त्यस्तो स्थिति थिएन। भनेको मतलब नेपाली समाजमा अब त्यो पेसेन्सै छैन, धैर्यता राख्ने क्षमता छैन। हिजोलाई जसरी उ गर्यो, अब तपाईँले छिटो छिटो काम गरेर दिनुपर्ने स्थिति छ। त्यसैले अहिलेको म के देख्छु भने हामी एउटा क्राइसिसबाट गुज्रिरहेको छौँ र नेपालको इतिहासमै नेपाली राज्य सत्ता यति कमजोर, हाम्रो सार्वभौमिकता यति कमजोर, या यसलाई एकदम ठाडो शब्दमा भन्ने भने हामी अस्तित्वगत क्राइसिसमा छौँ। यसलाई सम्हालेर निकाल्न सक्यो भने मुलुकले पार पाउने हो, होइन भने हामी अब यो दलहरू, पार्टीहरू, सरकारहरू होइन कि नेपालको सार्वभौमिकता नै खतरामा पर्ने चिन्ता र चासो हाम्रो छ।
तपाईँले यसो भन्दै गर्दाखेरि सरकारको, वर्तमान सरकारको काम कारबाहीका विषयमा हामी आउनेछौँ। यो सबै चिज तपाईँले समीक्षा गर्दा भन्दै गर्दाखेरि चाहिँ कति एउटा चिज मैले छुट्टै जस्तो तपाईँलाई लाग्दैन? कुनै समय मधेसवादी दलहरू सरकारको गठन, हामीले 62-63को जनआन्दोलनपछि माओवादी जसरी आयो एउटा लहर, र त्यही लहरलाई अहिले रासोपालाई पनि एउटा हिसाबले हेरेको अवस्था छ। 64मा 74मा वाम गठबन्धन तपाईँले भन्नुभयो होइन, त्यो स्थिर रहन नसक्दाको परिणाम यी परिवर्तनहरू समय अनुसार भइरहेको छ र जनताले छिटोभन्दा छिटो आउटपुट खोजिरहेको अवस्था छ, परिणाम खोजिरहेको अवस्था छ। र तपाईँहरूले पनि लामो समयदेखि सिंहदरबारको सत्ता बनाउनका लागि निर्णायक गणितीय खेल खेलेको हुनुहुन्थ्यो। अझ भनौँ 28, 30, 32 या 26, 28सम्म सिट पाएको पनि रेकर्ड थियो। त्यतिखेर मधेसवादी दलहरू एकै ठाउँमा थिए, एउटै मञ्चमा थिए, एउटै थिए। आज एकचोटि यसो ऐना हेर्नुहोस् त, तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो तपाईँहरू आज? तराईका 8 जिल्लाभन्दा बढी तपाईँहरू हुनुहुन्छ त्यहाँ राजनीति गर्ने, मसिया भन्ने आफूले आफूलाई मधेसको।
यस्तो छ
तपाईँलाई कसरी पत्याउने मधेसका जनताले?
होइन, त्यो त परिणाम देखायो। यसलाई तपाईँले, मैले भने नि, हामी यसलाई एक एक कतरा कतरा, एक एक लेयर लेयर, एउटा एउटा विषयमा पनि छलफल गर्न तयार छौँ। If you allow me time हामीसँग छ भने एउटा जिम्मेवार मान्छेले, जिम्मेवार नेताले आफ्नो कमी कमजोरी, आफ्नो आलोचना, आफ्नो विगतमा जहाँ जहाँ छ त्यसलाई सुधार्न त मान्छेबाट गल्ती त हुन्छ नि, त्यसलाई सुधारेर अगाडि बढ्ने हो। हामीबाट गल्ती भएको छैन, कमी कमजोरी थिएन भन्ने होइन। मैले तपाईँको सुरुमै भने यसलाई बडो फेरि मलाई मेरो नेचर के हो भने हामी त कमी कमजोरी भने त्यसलाई सुधारेर जाने प्रवृत्ति हुनुपर्छ, त्यो नभएको होइन। तर तपाईँले यहाँ नेपालमा एउटा भाष्य के निर्माण भयो भने नि, मधेसको नेताहरूले जति आलोचना या जति बोझ हामीमाथि थोप्रिन्छ यहाँको, खास गरी सत्ताको वरिपरि या काठमाडौँ भनौँ न शासक एउटा मनोविज्ञानबाट, त्यो चाहिँ साँचो होइन। किन होइन भने दुईटा कुरा मैले सुरुमै निवेदन गरेँ, तपाईँ आफै निर्णायक ठाउँमा बसेर निर्णय गर्ने कुरा भन्नु होइन, र तपाईँ चाहिँ त्यसको सहायक बन्ने, त्यसको पार्ट बन्ने, पार्ट त हो, त्यो फरक फरक कुरा हो क्या।
हुन्छ। पार्ट बन्ने।
त्यसैले हाम्रो तर्फबाट कहाँ कमजोरी भयो भने त्यो राम्रो र खराब या मित्र र मुद्दाको आधारमा हामी छुट्याउने बेलामा अलिअलि जोसँग पनि जाने जुन स्थिति बन्यो त्यो एउटा कमजोरी भयो। अर्को कुरा मधेसको मात्रै होइन, हामी त के भनेछौँ भने यो मुलुकमा शोषण उत्पीडनमा परेका या हिजो मूलधारबाट बाहिर रहेका हाम्रो मुद्दा, अब यो टर्मोलोजीमा बोल्ने भाषामा थेगो जस्तो मधेस मधेस भन्छ, तर हामीले उठान गरेको विषय के हो भने नेपालको जुन एकाङ्की केन्द्रीकृत र एकल जातीय राज्य व्यवस्था जुन विगतदेखि बन्दै आयो त्यसलाई हामीले साझा बनाउने, सबैको बनाउने, सबै नेपालीको बनाउने, त्यो मधेसको मात्रै होइन, मधेसमा आन्दोलन भएको हो, त्यसको लिड हामीले गरिदिएको हो।
परिवर्तन सधैँ त्यहीबाट बनेको हो, त्यो यथार्थ हो नि त।
तर हाम्रो मुद्दा कर्णालीको जनताको लागि पनि हो, एउटा त्यो ताप्लेजुङमा बस्ने जनताको लागि पनि हो।
नेतृत्व त्यहाँबाट भएको।
किनभने हामीले के भन्यो भने अब नेपाललाई साझा बनाउनु पर्छ हो, त्यो शासकीय संरचनामा देखिनु पर्यो, स्ट्रक्चरल रिफर्म गर्नुपर्छ। त्यो भनेको खालि मधेसलाई मात्रै राख भनेको होइन नि, हामी भनेको यो देश सबैको देश। त्यसैले एउटा एकदम त्यो पिँधमा भएको दलितदेखि लिएर बाहुनसम्मको देश कसरी रिफ्लेक्ट हुने त्यो व्यवस्था भन्नु पर्यो। मुद्दाको हिसाबमा मुद्दा ठुलो, तर त्यसलाई लागू गराउन जुन प्रकारको राजनीतिक शक्ति हुनुपर्थ्यो, राजनीति त्यो बल हुनुपर्थ्यो, त्यो सानो, अनि सम्झौता गर्नुपर्ने। अब त्यो सम्झौता गर्दा अरू पार्टनर चाहिँ बेमान भइदियो भने तपाईँ हेर्नुहोस् न, 8 बुन्दे सम्झौता आज दुर्भाग्य कहाँ भयो भने नि, आज हिजो यो राज्यलाई रखैल जस्तो, यो राज्य मेरो गोजीको हो, सम्पत्ति हो भन्ने जस्तो ठानेर दुरुपयोग गर्नेहरू भाग्नु पर्यो हो।
कति भयो भयो।
त्यसैले त्यो सम्झौता त त्यो तत्कालीन समयका नेपालका सबै शक्तिहरू मिलेर स्वीकारेर नै गरेको हो। त्यो लागू गरिदिएको भए यो दिनै देख्नु पर्दैन थियो। जे जे कमिटमेन्टहरू विगतमा भयो जोसँग पनि, त्यसैले त्यो इमान्दारिताको अभाव र त्यसलाई त्यो दह्रो ढङ्गले त्यो सङ्घर्ष जुन क्रान्तिबाट आएको शक्ति थियो त्यसको त्यो राप ताप ओजलाई बचाइराख्न नसक्नु नै अहिलेको
भनेको जनतालाई धोका, आन्दोलनलाई धोका, सम्झौतालाई धोका, साधन प्राप्त गरेका शहीदहरूलाई दिएको धोकाको परिणाम।
यसलाई धोखै शब्द त नभनौँ, त्यसलाई गर्न सक्ने क्षमताको कहीँ न कहीँ तपाईँको यसलाई मनमा हुँदाहुँदै, चाहना हुँदाहुँदै, गर्न खोज्दा खोज्दै तपाईँको शक्तिले गर्न नदिएको, तपाईँको त्यो क्षमताले, त्यो ल्याकतले, त्यहाँको त्यो बन्दोबस्ती जुन थियो नि त्यसले जस्तै तपाईँ जतिसुकै राम्रो गर्नुहोस् न,
के सत्तामा हुँदाखेरि चाहिँ बिर्सेको अनि सत्ता सकेपछि चाहिँ त्यो कार्ड फालेको
होइन होइन, त्यो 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 त आरोप हो, त्यो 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 अलि बढी हुन्छ, त्यो त्यो बढी हुन्छ।
बढी हुन सक्ला।
त्यो तपाईँ हेर्ने हो भने त्यसलाई भरियाङ बनाउन खोजेकै हो। कस्तो हुँदो रहेछ भने ठुलो शक्तिले सानो शक्तिलाई खाइदिँदो रहेछ। त्यो सत्तामा जानु पनि या सरकारमा जानु पनि नियत के हुन्थ्यो भने त्यहाँ गयो भने हाम्रो आवाज बढी सुनिन्छ भन्ने सोचका साथ यताबाट जाने, तर ल्याउनेले के गर्थ्यो भने यसलाई ल्याएर यसलाई ढिसमिस गराउने या यसको त्यो नाङ्ग्राहरूलाई, त्यो यसको शक्तिलाई तेजोबद्ध गर्ने, त्यो भनौँ न त्यो षड्यन्त्रको शिकार भएको। यसलाई धोखाभन्दा पनि त्यो आफूभन्दा जसलाई पार्टनर बनायो तिनीहरूको षड्यन्त्रको विश्वासघात भनौँ, धोका भएको।
विश्वासघात भनौँ न। मेरो अझै पुरा मैले जवाब पाइनँ राजकिशोरजी। मधेसवादी दलहरू चाहिँ मैले अघि भने नि, एक ठाउँमा तपाईँहरू जसरी एक ठाउँमा हुनुहुन्थ्यो, जसरी तपाईँहरूमाथि जनताले आजभन्दा हामी जाऊँ न 74मै जाऊँ कि होइन, अहिलेको परिणाममा होइन, मैले निर्वाचनको परिणाममा होइन कि तपाईँहरू चाहिँ एक ठाउँमा किन उभिन सक्नु भएन मधेसवादी दलहरू।
अहिलेको परिणाम तपाईँ त्यसलाई होइन, तपाईँलाई
अझ तपाईँलाई सजिलो पारिदिउँ म, अझ सजिलो पारिदिउँ।
यसलाई त्यसरी
अघि मैले सुरुवातमै भनेको थिएँ, तपाईँलाई अझ सजिलो पारिदिन्छु म। तपाईँको अहिले पनि राष्ट्रपा नेतृत्वको सरकार छ, 30 ठाउँमा उहाँहरूका सांसदहरूले संसदमा प्रतिनिधित्व गर्नुभएको छ।
त्यो सांसद गरेको होइन बालेनजीले।
उहाँ होइन,
तपाईँ यसको यसरी बुझौँ क्या, तपाईँ यसलाई विषयलाई
विगतमा पनि देखेन, अहिले पनि देखेन क्या। यो यस्तै हो राजनीति त्यहाँको।
तपाईँ यसलाई किन एक ठाउँमा आउनु पर्यो ल मलाई भन्नुहोस् त। आज तपाईँ अब नेपालको डेमो सुन्नुहोस् न,
मुद्दा मधेसको, विषय मधेसको, समस्या मधेसको, जनतासँग तपाईँले लिएर आएको मुद्दा देखाउन र मत मधेसकै।
मुद्दा होइन विचार, यही बुझाइ गलत छ क्या। तपाईँ दीपकजी, मेरो आग्रह के हो भने राजनीतिलाई राजनीति जस्तो बुझौँ न।
हजुर।
राजनीति भनेको विचारको आधारमा, सिद्धान्त। आज तपाईँ मधेस सब एक ठाउँमा भइगयो भने यो देशको नेतृत्व नै यो पालि यही भएको हो। तपाईँ जे खोज्दै हुनुहुन्छ नि, यो पालि विचार, सिद्धान्त, दर्शन सबै कुरा, मुद्दा मामला सबै बिर्सेर मान्छेलाई सदियौँदेखि जुन ब्याक इन माइन्ड थियो, बालेनजी प्रधानमन्त्री हुन्छ र हाम्रो कायापलट हुन्छ, मधेसको मान्छे प्रधानमन्त्री भएन, योपालि बालेन प्रधानमन्त्री, अनि सबै कुरा बिर्सेर मतदान गरेको हो। त्यसैले काठमाडौँको जुन एउटा न्यारेटिभ बिल्डिङ छ नि, त्यो हुनु हुँदैन। त्यो राजनीति भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा, मुद्दा भनेको बाई प्रोडक्ट हो, मूल कुरो के हो भने विचार हो। त्यसैले मधेसको मधेस भइहाल्ने, पहाडको पहाड, यही त समस्या हो। हामी पुरै नेपाललाई साझा नेपाल बनाउन खोज्दैछौँ। पुरै नेपाललाई हामीले तपाईँलाई दुःख पर्दा पनि त्यो पीडा मलाई होस्, मलाई पर्दा त्यो पीडा तपाईँको कर्णालीको मान्छेलाई पनि होस्, त्यस्तो नेपालको परिकल्पना गर्दा हामीले, अनि तपाईँहरू मधेसको कुरा मात्रै गर्नुहोस्,
होइन, यस्तो नि त, सबैभन्दा बढी मत झर्ने, सबैभन्दा बढी मतदाता भएको एउटा हुन्छ नि त, ठुलो सानो एउटा तर्क त जे पनि गरे पनि भयो, तपाईँले पनि गर्नका लागि, मैले पनि तर्क जे पनि गर्दा भयो होइन।
तपाईँ यो
तर यो देशको परिवर्तनहरूको चाहिँ हामीले चाहिँ डाटा तथ्याङ्क निकाल्ने हो भने त एउटा अग्रगामी रूपमा नेतृत्व गरेको क्षेत्र त हो नि,
त्यो जहिले पनि नेपालको, अहिले पनि तपाईँ हेर्नु हो भने त बालेनजी नेतृत्व गरिरहेको छ त नि।
अहिले पनि त हो।
यो आन्दोलनको पनि, यो निर्वाचनको पनि आन्दोलनको नेतृत्व त गर्यो नि। त्यो माइनेमा त हामीलाई खुसी नै हुनुपर्ने यदि त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने। तपाईँलाई मैले भन्न खोजेको विषय के हो भने, आजको डेमोग्राफिक डिभिडेन्ट हेर्ने हो भने अब नेपालको राजनीति अहिलेको बन्दोबस्तीमा जनसाङ्ख्यिक लाभ भन्छ नि, त्यो मधेसमा गयो, त्यहाँको पपुलेसन हाई छ हो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्यो भने मधेस बिना त यो देशमा बहुमत प्राप्त गर्न सकिँदैन, जसको यो पालि डाइरेक्ट लाभ।
सकिँदैन।
नत्र मधेसका जनता तपाईँ हेर्ने हो भने विगत उल्टाएर मधेसका जनता जहिले पनि पार्टीगत हिसाबमा निर्वाचनमा मतदान गर्थ्यो हो। पहाडतिर तपाईँको जातिगत हिसाबमा निर्वाचन हुन्थ्यो, त्यसलाई तपाईँ पार्टी पनि भन्नुहोस्, किनभने योभन्दा विगतकै चुनाव 79कै चुनावमा हेर्नु भने एमाले सबभन्दा ठुलो दल थियो मधेसमा हो। यो पालि मधेसको जनताले सबै बिर्सेर, सबै पार्टी बिर्सेर तपाईँलाई बालेनजीलाई मतदान गर्यो। पहाडको जनताले सबै भूगोल बिर्सेर तपाईँहरूलाई बालेनजीलाई मतदान गर्यो, त्यही भएको हो नि हो। त्यसैले यो निर्वाचनलाई मात्रै तपाईँले एउटा टुक्रामा हेर्ने हो भने मैले जुन उठान गर्न खोजेको समष्टिगत राजनीति प्रणाली, समष्टिगत हाम्रो समाजको मनोविज्ञान, रिजिम चेन्जको कुरा हुँदैन। अब तपाईँको अहिलेको निर्वाचन यदि हेर्ने हो भने त हाम्रो एजेन्डा वाइज हाम्रो जितै हो नि, हामी खुसी छौँ त।
ठिक छ, भन्नुहोस् न।
त्यो के हो भने हामीले के भन्दै आएका थियौँ भने कि मधेससँग राज्यले विभेद गर्यो, अहिलेसम्म कार्यकारी प्रमुख बनाएन या पाएन।
पाएन, बनाएन, पाएन।
नेपाल पृथ्वीनारायण साहबदेखि अहिलेसम्म आउँदा, यो विगतको चुनावसम्म आउँदा अहिलेसम्म पाएन। हाम्रो यत्रो जनसङ्ख्या छ, हामीले नेसन बिल्डिङमा यत्रो कन्ट्रिब्युसन गरेको छ, यो रिसोर्स छ, यो पपुलेसन छ भन्ने गुनासो थियो नि। काङ्ग्रेसबाट त्यहाँ एउटा नेता, पहाडको नेता गएर त्यहाँ जित्ने, तर त्यही पार्टीको महेन्द्र निधि, बिलेन्द्र निधि जो फाउन्डर मेम्बर थियो त्यो पहाडको वार्ड अध्यक्ष पनि हुन नपाउने जुन मनोविज्ञान थियो, बालेनजीले त्यसलाई तोड्यो। त्यो माइनेमा त हामी खुसी छौँ नि। त्यो
तपाईँहरू त्यसमा खुसी हुनुहुन्छ? ओके, ल अब म त्यसैमा आएँ, अब सरकारकै कुरामा आएँ। तपाईँले अघिदेखि जोड्दै हुनुहुन्थ्यो थोरै। अब मधेसले जुन खोज्या थियो प्रधानमन्त्री कार्यकारी देशको पाएको छ, अहिले कस्तो पाएको छ, यो 4 महिना व्यतीत भयो, यसलाई व्याख्या गर्नुहोस्। र उनको उदय, जसरी मधेसको एउटा छोरो काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाहुँदै बिचमा नै त्यो पुरा कार्यकाल पनि व्यतीत नगरी त्यसलाई बिट मारेर जनताको बिचमा गएर अनुमोदित भएर कार्यकारी प्रमुख भएर 4 महिना सरकार चलाएको अवस्था छ। उनको उदय र अहिलेको कार्यलाई तपाईँहरूले हेर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ?
एउटा जुन गलतै जुन मान्यता थियो त्यो तोडेको छ। तपाईँलाई भने नि, जुन एउटा बुझाइ थियो क्या, त्यसलाई बालेनजीले तोडेर तपाईँको आज प्रधानमन्त्रीको रूपमा स्थापित छ भएको छ। त्यो 4 महिना भयो। अर्को बालेनजीले या यो आन्दोलनले जुन सिन्डिकेट्स बनाएको थियो नि, यो म्युजिकल चेयर जस्तो, निश्चित जे हुँदा पनि यही 3-4 जना मध्ये प्रधानमन्त्री लिने र दिने, एउटा कहिले बाहिरिने फेरि अर्को हुने, त्यसलाई तोड्यो। हेजोमोनी जुन थियो, यो दलीय व्यवस्थाको दुरुपयोग गरेर जसरी ठुला दलहरूले जुन उ गरेको थियो, त्यो हेजोमोनीलाई, त्यो सिन्डिकेट्सलाई तोड्यो। तेस्रो, यसले पुस्तान्तरण जबरजस्त रूपमा नेपाली समाजको लामो समयदेखि पेन्डिङ प्रोजेक्ट थियो क्या त्यो पशुपतिको आर्यघाट नपुग्दासम्म नेतृत्व नछोड्ने होइन, जुन एउटा त्यो खराब जुन एउटा त्यो ललक मान्छेमा जागेको थियो त्यसलाई तोड्यो।
हजुर,
त्यसैले बालेनजीले गरेको धेरै स्टेपहरू त्यो क्रान्तिकारी हो। तर अब योसँग तपाईँको कुनै अवसरसँग चुनौती पनि आउँदो रहेछ। अर्को कुरा, बालेनजीले जे बाटो अपनायो र यहाँसम्म पुग्यो, एउटा ग्रेट एक्सपेक्टेसन। अब त्यो बाटोको बारेमा यदि विश्लेषण गर्यो भने समय लाग्छ। That was not right यदि हामीले सभ्य समाज राम्रो कुरा गर्यो भने। तर उहाँले आइसकेपछि वास्तवमा उहाँले, तपाईँले भन्नुभयो नि, यो पालि मधेसमा कुनै फर्मुलाले काम गरेन। चुनावमा हुने जुन विज्ञान, कुनै कुनै तिर्का होइन, कुनै विज्ञान, त्यो विज्ञानलाई नै असफल गरिदियो।
तिग्रमबाजी देखौँ र विज्ञान सबै सबै कुनै विज्ञान
त्यसको तीनटा कुरा थियो। म मधेसको छोरो हुँ, मैथिलीमा बोल्यो म जनकपुरमा।
एउटा
अर्को, म बलगर संहिता बनाउँछु, बलियो संहिता बनाउँछु, भनेको मतलब सङ्घीय प्रणालीलाई म अधिकतम तिमीहरूले उठान गरेको भन्दा बलियो बनाउँछु। त्यो भनेको आत्मनिर्णय अधिकार सहितको स्वायत्त प्रदेशहरूको निर्माण गर्छु या यसलाई जसरी पनि त्यो स्वायत्तता दिन्छु। तेस्रो कुरा उहाँले के जोड्नुभयो, जनकपुरको मान्छेले अब काठमाडौँ अधिकार माग्नु पर्दैन, तिमी अधिकारका मालिक हौ, तिमीलाई मालिकाना हक यहाँ ट्रान्सफर गर्छौ, जनकपुरबाट काठमाडौँ पशुपतिनाथको दर्शन गर्न, घुम्न, मोज गर्न गए पुग्छ, अब सिंहदरबार धाइरहनु पर्दैन।
पर्दैन,
बोलेको हो।
यति हो, यति हो। माघ 6 गते बोलेको सभामा।
अब एउटा छोरोले त्यो जनकपुरको प्राङ्गणमा माता जानकीको ठाउँबाट आह्वान गर्दा कुन यस्तो माता पितालाई, कुन यस्तो आफ्नो गार्जियनलाई, कुन आफ्नो आफन्तलाई, शुभचिन्तकलाई त्यो विश्वास हुँदैन। तपाईँले त्यसैले एउटा आमाले त पार्टीभन्दा पहिले छोरो हेर्छ नि, योपालि मधेसमा भएको त्यो हो। त्यसैले त्यसमा धेरै टाउको दुखाउनुभन्दा यसलाई एकै शब्दमा भन्ने हो भने उहाँले जे विश्वास दिलाउनु भयो र त्यो विश्वास कायम गरेर उहाँलाई मतदान गरेको। अब रहेको यो 4 महिनाको हेर्दा हाम्रो एक्सपेक्टेसन योभन्दा बढी थियो या योभन्दा बढी गर्नु पर्थ्यो, योभन्दा राम्रोसँग गर्नु पर्थ्यो, त्यसमा उहाँले सकिरहनु भएको छैन जस्तो लाग्छ।
के कारण?
त्यो त इन्टर्नल कुराहरू, उहाँ त्यो बलियो जनमतको कमजोर प्रधानमन्त्री देख्छु म यसो रूपमा हेर्दा है। अब भित्रको कुराहरू, पहिलो कुरा उहाँले जुन एउटा ग्रेट एक्सपेक्टेसन सहित आयो, छिटो छिटो उहाँसँग त्यो बाध्यता छ क्या, अरू जस्तो डे टु डे एफेयरमा या विगतको सरकारहरू जसरी चलिरहेको थियो त्यसरी ऊ थिएन। त्यसैले उहाँको सबभन्दा ठुलो नेपालको जुन हाम्रो राजकीय बन्दोबस्त छ नि, स्ट्रक्चरल रिफर्म, यो राज्यको उसमा तपाईँ जतिसुकै इमान्दार भए पनि परिणाम दिन सक्नुहुन्न। त्यसैले उहाँले यो होल रिफर्मिस्टको योजना सहित आउनु पर्थ्यो, त्यो सुरुवात गरेको हो। उहाँलाई त्यो ब्रेक लाग्दै आयो। जुन एउटा ब्युरोक्रेटिक सेटअप छ या स्टेटका जुन मेकानिजम हिजोदेखि हामीले त्यो ढिलाढाला काम गर्ने प्रवृत्तिहरू जुन छ नि, खालि यहाँ त नेतालाई गाली गरिन्थ्यो, यो राज्यको त्यो क्यापेबिलिटी भन्छ नि, त्यो हाम्रो क्षमतामा हामी 21औं सदीको एकदम त्यो जेन्जी पुस्तामा गइगयो, तर हाम्रो त्यो परिणाम निकाल्ने जुन ठाउँ छ नि, त्यो मेसिन एकदम पुरानो, त्यो मानसिकता एकदम पुरानो, काम गर्ने तौर तरिका पुरानो। म त्यो एउटा त राज्यको जुन क्यापासिटी क्यापेबिलिटी छ त्यसको ऊ देख्छु पहिलो। त्यसको लागि उहाँले जसरी एउटा टिम बिल्डिङ गर्नु पर्थ्यो, म त्यो टिमको अभाव पनि देख्छु।
टिम छ त त्यत्रो सल्लाहकारदेखि लिएर
त्यो होला, त्यो परिणाम हामीले त अब को छ मलाई थाहा भएन, म त परिणाम हेर्ने, परिणाम त देखिएन नि।
परिणाम हेर्दाखेरि चाहिँ छैन,
लोकतन्त्रमा के हुँदो रहेछ भने नि, तपाईँको लोकतन्त्र खालि परिणामले म मनोगत यो कुरा गर्छु इच्छाएको भरमा हुँदैन, तपाईँले प्रोसेस, ड्यु प्रोसेस पनि म्यानेज गर्नुपर्ने हुन्छ, त्यो देखिएन नि।
हुँदैन।
दोस्रो कुरा त्यो। तेस्रो कुरा हाम्रो जुन एकदम हकिकत छ, त्यो हकिकत के हो भने हाम्रो एक्सपेक्टेसन एकदम हाई, अर्थतन्त्रको क्षमता कमजोर होइन, र उहाँ जसरी आउनुभयो त्यो नेचुरल कोर्स त थिएन, त्यो प्रभाव त अहिले अब उहाँसँग त्यो हिसाब मागिरह्यो होला नि। कुरा बुझ्नु भएन? मैले भन्न खोजेको के हो भने वैश्विक व्यवस्थामा फिट हुनुपर्ने या त्यसलाई पनि म्यानेज गर्नुपर्ने, राष्ट्रिय शक्तिहरू पर्मानेन्ट जुन सत्ता छ त्यसलाई म्यानेज गर्नुपर्ने र जनताको एक्सपेक्टेसनलाई पुरा गर्नुपर्ने, यो तिनवटा कुरा हो। विगतमा पनि यो गर्न नसक्दा त्यो दुर्घटना भएको
यथार्थ छ।
हो।
वर्ष दिन बित्दैछ बल्ल।
त्यसैले अब उहाँले जसरी एउटा राजनैतिक स्टेपहरू चाल्दै गर्दा त्यसलाई म्यानेज गर्नु पर्थ्यो, त्यो प्रक्रियाहरू पुरा गरेर, जस्तै उहाँले सुशासनको कुरा गर्नुहुन्छ, तर जसरी ह्यापेजेडली क्या त्यसलाई विधि पुर्याएर वास्तवमा त्यसरी काम गर्नु पर्थ्यो, त्यसमा भइरहेको छैन जस्तो देख्छु। अर्को कुरा उहाँले विश्वासमा सुरुमा उहाँको जुन राब त पुरै देशै अक्रस the party, उहाँसँग त्यो दुर्लभ अवसर त्यो के हो भने उहाँसँग विपक्षी थिएन, पार्टीहरू सबै एक प्रकारको घायल अवस्थामा, डिमोरलाइज अवस्थामा उहाँलाई सुरुमा विरोध गर्ने नैतिक आधार थिएन नि पार्टीहरूलाई, त्यो अवस्था थियो। अर्को उहाँसँग लाइबिलिटी थिएन, ब्यागेज थिएन, केही हिजोको केही कोही कसैको कुरा मानिदिनु पर्ने कुनै कारण थिएन। उहाँ स्वतन्त्र ढङ्गले त्यो पार्टी रासोपाले त उहाँलाई बोकेको हो, उहाँले म 5 सालमा यो गर्छु भने एउटा आफ्नो road map, clear road map सहित मलाई लाग्छ पिपुललाई म यसरी जान्छु है भनेर र त्यसको लागि बन्दोबस्ती गरेर गरेको भए उहाँ एकदम अलिकति पछिल्लो चरणमा अन्टसन्ठ भन्छ नि, त्यो कार्यहरूमा बढी व्यस्त भयो कि या त्यतातिर मान्छेले झुक्क्यायो कि भन्ने जस्तो उहाँको जुन टिम छ त्यो टिमले सही ढङ्गले उहाँलाई त्यो गर्न सकेन। अब हुन त नयाँ मान्छे हो यो राजकाज।
गाइड गरेन। जनताप्रति जसरी उत्तरदायी हुनुपर्थ्यो, जनताको सार्वभौम संसद होइन, र संसददेखि तपाईँको चाहिँ जनताप्रति र विशेष गरी पछिल्लो मधेसको घटना नै हेरौँ हामी, जुन बल्ल अलिकति शान्त भएर पुरानै अवस्थामा धेरैको महत्त्वपूर्ण योगदान छ त्यसमा। अब भनौँ न नागरिक अगुवादेखि लिएर राजनीतिक दलदेखि लिएर सरकारले पनि, तर लेट चाहिँ त्यसलाई सेटल डाउन गरेको अवस्था छ होइन। त्यो चिजमा चाहिँ परिपक्वता देखिएन वर्तमान सरकारमा, नेतृत्वमा।
अब
तपाईँहरूलाई पनि बाबा के अरे सिंहदरबारमा बोलाउनु भयो। अझ घटनाक्रम हेर्ने भने सर्वदलीय बैठक प्रधानमन्त्रीले डाक्नुपर्ने व्यवस्थामा उहाँको दलको सभापतिले डाक्नुभयो।
उहाँको म होइन दुई तिनवटा म प्रब्लम देख्छु, तर अब यो उहाँको कुरा हो।
यी अभ्यासहरू पछिल्ला घटनाक्रम हेर्दा
एउटा त इन्टर्नल उहाँको टिम जसरी बन्नु पर्थ्यो त्यो टिम बन्न सकेको छैन जस्तो लाग्छ। उहाँले जसरी त्यो त्यसबाट सहयोग पाउनु पर्थ्यो त्यो सहयोग पाएको छैन। अब तपाईँ उहाँलाई नीति तथा कार्यक्रमदेखि नै एक प्रकारको उहाँले जे गर्नुभयो नि त्यो गर्ने नहुने काम हो क्या। यो तपाईँलाई पनि इच्छा होला म नेपाललाई एकदम स्वर्ग जस्तो बनाउँछु, एकदम सुन्दर बनाउँछु, तपाईँको मनोगतले हुने होइन। तपाईँ एकदम यो सत्ता भन्ने कुरा त निर्मम हुन्छ। त्यसैले प्रक्रिया अब जनताको लागि भन्छ, जनताको प्रतिनिधि भनेको त त्यो हाउस हो नि। यो संसदीय व्यवस्थामा तपाईँ संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यो बन्दोबस्ती बरु त्यो यदि ढिला ढाला छ भने त्यसलाई कसरी ठिक गर्ने, त्यसलाई कसरी राम्रो बनाएर चुसदुस बनाएर जाने भनेको त्यो तपाईँसँग त दुई तिहाई छ। तपाईँलाई कुनै ठाउँ लाग्छ भने पहिले बाटो बनाउनुहोस् क्या। तपाईँले त्यो बाटोलाई मिचेर जुन बाटो बनेको छ या त त्यो खराब छ भने त्यो अर्को बाटो बनाउनुहोस्, होइन भने बाटो मिच्ने अधिकार हुँदैन न त त्यसले तपाईँलाई ड्यु प्रोसेस भन्छ नि, त्यसले तपाईँको अहिले जुन एक प्रकारको अविश्वसनीय हाउसमै उहाँलाई जसरी पहिलो चरणमा त मान्छेले कोही उहाँलाई विरोध गर्ने स्थिति थिएन, पछिल्लो चरणमा उहाँकै दलबाट विरोध सुरु भएको हो। त्यसपछि अब उहाँले जसरी अरूलाई नालायक हो भनेर, ढिला सुस्ती हो भनेर नयाँ पुस्ता जेनजी भनेर आयो, अब त जेन अल्फा आइसक्यो, उसले त झन् ऊभन्दा पनि फास्ट खोज्छ, इन्स्ट्यान्ट कफी जस्तो। त्यसैले चुनौतीहरू छ। अब अहिले पनि मौका छ, अहिले पनि ऊ राम्रो गरोस्, यो अगाडि बढाओस् भन्ने हो। जहाँसम्म तपाईँले त्यो मधेसमा अहिले जुन धार्मिक दङ्गाको हो त्यो पनि I think यो कन्सपिरेसीको ऊ त होइन। तपाईँ चुचुरोमा बसिसकेपछि विभिन्न प्रकारका शक्तिहरू तपाईँलाई खसाउन लाग्छ। यो कुरा फेरि it is a part of सत्ता भनौँ यसलाई त्यहाँ सबले तपाईँलाई एकदम ठिक ढङ्गले लग्देला, सबले सहयोग गर्देला भन्ने नचिताए हुन्छ।
यथार्थ हो, सत्ता सत्ता हो।
हिजोसम्म तपाईँलाई त्यहाँ पुर्याएकै मान्छेलाई पनि आज स्वार्थ पुरा भएन भने तपाईँसँग बिच्केर तपाईँलाई त्यहाँबाट लडाउन खोज्छ। त्यो कुरा मनन गरेर तयारी गर्नु पर्यो। त्यसैले त्यहाँ जुन घटना भयो त्यो एउटा कन्सपिरेसी देखिन्छ, त्यो या त राज्यबाटै गराएको देखिन्छ त्यहाँ, होइन? त्यो गोली चल्ने नहुने गोली चल्यो। अर्को कुरा त्यो चल्ने बित्तिकै त्यो 4-5 दिन वेट किन गरेको? जुन दिन घटना भयो त्यो घटनाको प्रवृत्ति नै कहीँ जातीय दङ्गा, धार्मिक दङ्गा भनेको मुलुकैलाई सखाप परेको इतिहास छ नि, कुरा भन्नु होइन। त्यसलाई तत्कालै त्यही राति अर्को दिन रोकेको भए त्यो सल्किँदैन थियो। त्यही काम 5 दिनपछि भयो, बढी क्षति भयो मान्छेमा। त्यसैले त्यो फेरि अस्थायी ऊ हो, त्यो टेम्पोररी शान्ति देखिन्छ। त्यो त कस्तो हो भने त्यसैले अब मधेसको सवालमा तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने अहिले पनि राज्यले जसरी प्रस्तुत हुनुपर्थ्यो यही काण्डमा झस्काइदिएको छ। त्यहाँको मान्छेहरूको त ठुलो एक्सपेक्टेसन छ, तर काठमाडौँमा सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, ठुला ठुला भवन जल्दा गोली नचलाउने सुरक्षा निकायले त्यहाँ गोली चलाउनै नहुने स्थितिमा ड्याङ ड्याङ गोली मारेर जनतालाई मारिदिएछ। भनाइको मतलब त्यहाँ त यो राज्य अहिले पनि मसँग विभेद गर्छ, जुन हिजोको एलिगेसन भनौँ या हिजोको अन्डरस्ट्यान्डिङ जुन थियो फेरि त्यसलाई प्रमाणित गर्यो। अर्को कुरा 3 दिनमै तपाईँले सेना निकाल्नु पर्यो, अहिलेसम्म आन्दोलन हुँदा त्यो स्थिति थिएन। त्यसैले यो सबलाई सूक्ष्म ढङ्गले
यसमा थोरै जोडिदिनुहोस् न, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामीहरू एकदम यो हामीहरू नलागेको भए यो शान्ति त स्थापना गर्ने यो सरकारको बुताको कुरै थिएन नि।
मधेस जानुभयो, झर्नुभयो जनताको बिचमा?
जनताको बिचमा यहाँबाट अपिल गरियो, आफ्नो कार्यकर्तालाई परिचालन गरियो। हामी यो पालि सरकारभन्दा विपक्षीहरू, म सबै दल तपाईँको यो घटनामा यति जिम्मेवार देखियो नि, सबै दल, कुनै दलले यो आगो नसल्क्यो। किनभने यसबाट मलाई लाग्छ थोरै जो चाहिँ आफू अलि नयाँ छु भन्नेले यसलाई राजनीति लाभ अलिअलि लिन खोज्यो, होइन भने सबै दल चाहिँ यो आगो निभाउनमा नै लाग्यो। तपाईँको यसमा यो कुनै सरकारको बुताले मात्रै भ्याएको होइन, यो त तपाईँको त्यहाँको समाजलाई, तपाईँको त्यहाँको नागरिक अगुवाहरूलाई, समाजका अगुवाहरूलाई, राजनीतिक दलका अगुवाहरूलाई धन्यवाद दिनुपर्छ। सरकारले यो काम त अद्भुत भएको छ योपालि।
हजुर, अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँलाई प्रश्न, राजनीतिमै हुनुहुन्छ, राजनीतिमै रहने चाहना छ, दिनमा कतिवटा कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ, महिनामा कतिवटा कार्यक्रममा सहभागी हुनुहुन्छ अहिले कि छैन केही?
यस्तो छ, राजनीति भनेको त्यो कस्तो हुँदो रहेछ भने अहिले तपाईँ हामी जे गरिरहेछौँ यो पनि राजनीति हो। राजनीतिभन्दा अलग त रहनै सक्दैन हो। कोही चाहिँ फ्रन्ट लाइनमा राजनीति गर्दैछ, जस्तै हामीहरू राजनीतिक भनौँ न पार्टीमा लागेर राजनीतिक कर्मी भएर
राजकिशोर यादवजी चाहिँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्न मेरो। एक महिनामा कतिवटा कार्यक्रममा सहभागी भइरहनु भएको छ, के छ?
अहिले हामी कार्यक्रम भन्नाले हाम्रो यो किन भयो, मैले त आज तपाईँलाई भने विश्वको राजनीति कता गइरहेछ, राष्ट्रिय राजनीतिको डिस्कोर्स के हो, समाज कता गइरहेछ, तपाईँलाई त्यतिकै त नभने होला। हामीले समाजमा अहिलेको त्यहाँको उसले कसरी सोचिरहेको छ, परिवर्तन के आएको छ, जुन चेन्जेस छ त्यसलाई कसरी काउन्टर गर्ने। त्यसैले अहिले विगतमा भएको कमजोरीहरू के के भयो, सिंहावलोकन भन्छ नि। त्यसैले हामी त विगतभन्दा अलि बढी सक्रिय भएर, सक्रिय भनेको दौडेर तपाईँको दुई तीन प्रकारको कुरा हुन्छ। कोही मान्छे तपाईँको दौडेको दौडे गर्छ जिन्दगीमा, परिणाम जिरो देखिन्छ। कोही मान्छेले तपाईँको प्लानिङ गर्छ, स्ट्र्याटेजी बनाउँछ, होइन। अहिले हामीले समग्र विश्व राजनीति, नेपालको राजनीति र अब कता जान्छ त्यसको तयारीसहित अब हामी विकल्पसहित नेपाललाई निकास दिने गरी अब यिनीहरू असफल भयो भने के हुने।
हजुर,
त्यसैले तपाईँको यो नेपालको मात्रै समस्या होइन, साउथ एसियामा हेर्ने हो भने निर्वाचनपछि संसदीय व्यवस्था असफल भइरहेको छ कि, जस्तै श्रीलङ्कामा यो घटना भयो, बङ्गलादेशमा भयो, नेपालमा भयो, हिजो अस्ति भारतमा, होइन।
छोटकरीमा आउँछ। भारतमा सल्किसकेका थियो, साम्य भयो अहिले।
त्यसैले हामीले यसलाई अलिकति कम्प्रिहेन्सिभ वेमा समस्या हो, समस्या जटिल भयो, यो मलाई लाग्छ यो सदीको सबभन्दा ठुलो पोलिटिकल डिस्कोर्स निर्माण हुने अवस्थामा छौँ। त्यसको नेतृत्व हामी गर्ने गरी तयारी गर्दैछौँ।
हजुर, हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समयका लागि तपाईँ र तपाईँको राजनीतिक दल जसपा नेपाललाई धन्यवाद सर।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको साझा समयमा हामीसँग जसपा नेपालका नेता राजकिशोर यादव हुनुहुन्थ्यो। उहाँसँगको संवाद तपाईँहरूमा आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। यो क्रम निरन्तर चलिरहनेछ, तर आजलाई भने म कार्यक्रमबाट बिदा माग्न चाहन्छु। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।